नमस्कार, यातायात टेलिभिजनको नियमित श्रृङ्खला यातायात बहसमा यहाँहरूलाई स्वागत छ। आज हाम्रो स्टुडियोमा पाल्नुभएको छ नेपाल हेभी इक्विपमेन्ट व्यवसायी महासङ्घका अध्यक्ष प्रेमलाल श्रेष्ठ। उहाँलाई हाम्रो स्टुडियोमा स्वागत गरौँ। नमस्कार सर।
नमस्ते।
हजुर, आराम हुनुहुन्छ?
आरामै छु।
हजुर सर, हामी व्यवसायको हिसाबले केही बहस गर्न, छलफल गर्न यहाँ उपस्थित छौँ, तर यहाँको भिन्न परिचय छ, त्यसलाई पनि म जोड्न चाहन्छु। एउटा कलाकार, कलाको चेत भएको मानिस तपाईँ कसरी यो नितान्त फरक व्यवसायको हिसाबले फरक काममा चाहिँ जोडिनुभयो? यो कला र व्यवसायको अन्तर सम्बन्ध कस्तो हुँदो रहेछ सर? यहाँबाट सुरु गरौँ।
मानिस जन्मिँदाखेरि बचपनमा सबभन्दा इन्ट्रेस्ट लाग्ने कुरा कि चित्र कोर्ने, म्युजिक सुन्ने, खेलकुद, यस्ता कुराहरूमा बढी उसलाई आफ्नो चासो हुन्छ। त्यस्तै चासो म बचपनमा मलाई पनि भएको थियो। राम्रो चित्र हेरेपछि कोरौँ कोरौँ लाग्ने, घरमा स्कुलबाट छुटेपछि बाबुआमाले नदेख्ने गरी कापीमा यसो देवताको मूर्तिहरू सिनसिनहरू बनाउने त्यस्तो चासो हुँदाहुँदै सामान्य कलाकार भएँ र त्यसपछि कला व्यवसाय नै सुरु गरेँ। त्यो कला व्यवसाय गर्दा गर्दै यसबाट नेपालमा पेट पाल्न अलि गाह्रो होला कि भन्ने सोच आयो। अनि विभिन्न काम गर्ने क्रममा मैले हेभी इक्विपमेन्ट व्यवसाय रोजेँ। ती व्यवसाय रोजेँ, त्यसैमा अहिले तल्लीन छु। त्यही व्यवसायको महासङ्घमा अहिले अध्यक्षता ग्रहण गरिरहेछु। त्यही भए पनि आफ्नो सोच चाहिँ यो कलालाई र कला व्यवसायहरूलाई के गर्न सकिन्छ भन्ने सोच पनि त्यसमा पुग्दो रहेछ।
खासमा
त्यही कारणले पनि म यो कलासँग पनि अलि नजिक हुनुको मुख्य कारण त्यही हो।
हजुर हजुर, यो कलासँग तपाईँ हुनुहुन्छ होइन, तर यो हेभी इक्विपमेन्टको व्यवसायमा कहिले प्रवेश गर्नुभयो, कति साल भयो यसमा लाग्नुभएको होइन? र एउटा कलाकार होइन जसले चाहिँ बचपनमा चित्रहरू कोर्थ्यो होइन, र त्यो चित्र कोरे जस्तै विकासका रेखाहरू कोरिरहँदाखेरि त्यो बुलडोजरहरू हेभी इक्विपमेन्ट चलाउँदा त्यसको अन्तर सम्बन्ध चाहिँ, व्यवसायको अन्तर सम्बन्ध कलासँग चाहिँ कस्तो पाउनुहुन्छ खासमा?
त्यसको आफ्नो भावनात्मक सम्बन्ध त हुन्छ नै आफू कलाकार भएको नाताले, र व्यवसाय हरेक नेपालीले आफ्नो व्यवसायको अलावा पनि कला, साहित्य, सङ्गीत, खेलकुद कुनै न कुनै क्षेत्रमा अलिकति रुचि राख्नुपर्छ जस्तो लाग्छ।
हजुर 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 हजुर
त्यो रुचि ममा पनि जाग्या हो र यो क्षेत्रलाई आफ्नो बचेको समय आफूसँग व्यवसाय गरेर रहेको केही ऊ चाहिँ यसमा दिनुपर्छ, योगदान दिनुपर्छ भन्ने कुराले मलाई घचघच्यायो र साथीहरूले पनि मलाई यो क्षेत्रमा केही गरौँ भन्ने हाम्रा व्यवसायी साथीहरू, हेभी इक्विपमेन्ट व्यवसायी साथीहरूले पनि एउटा प्रोत्साहन दिएको कारणले पनि मलाई यसमा अलि बढी रुचि जाग्नुको कारण चाहिँ यही हो।
हजुर हजुर। ए, कति सालमा यो सुरु गर्नुभयो, कति वर्ष भयो यो व्यवसाय सुरु गर्नुभएको चाहिँ?
यो व्यवसाय सुरु गरे त करिब करिब 20-25 वर्षै भयो र यो व्यवसायको सुरुवात सँगसँगै पछि हामीले महासङ्घबाट एउटा क्यालेन्डर पनि निकालौँ भन्ने कुरा भयो।
हजुर।
त्यो क्यालेन्डरको जिम्मा मलाई मेरो साथीहरूले दिनुभएको थियो। त्यसमा एउटा कलाकारको सिर्जना राखौँ, कलाकारहरूलाई केही मान सम्मान दिउँ भन्ने पवित्र उद्देश्यका साथ लाग्या हो।
ए
ती कुराहरू निरन्तर भइरहेछ अहिले पनि।
हजुर ए ए
देशकै एउटा नमुनाको रूपमा लिन्छन् हाम्रा कला अनुरागीहरू र यो व्यवसायसँग सम्बन्धित साथीहरू।
ए ए ए यो तपाईँले चाहिँ होइन अब सुरुवात गर्दाखेरि नेपालको विकासको अवस्था हेभी इक्विपमेन्ट भन्ने बित्तिकै विकाससँग जोडियो होइन, किनभने विकासका, भौतिक विकासका जुन खाकाहरू तयार हुन्छन् त्यहीँनिर चाहिँ तपाईँहरूको इक्विपमेन्टले चाहिँ काम गर्नु पर्यो, जोडिने नै भइहाल्यो होइन।
हजुर हजुर हजुर।
तपाईँले त्यतिखेर 20-25 वर्ष अगाडि व्यवसाय सुरु गर्दाको नेपालको विकासको स्थिति र अहिले यहाँसम्म आइपुग्दा कस्तो देख्नुहुन्छ? कतिको परिवर्तन, साँच्चीकै विकास भएको छ मुलुक भौतिक विकासको रूपमा?
कि गफ मात्रै भएको छ?
गफ मात्र भन्ने चाहिँ नभनौँ, विकासका केही पूर्वाधारहरू चाहिँ भइरहेको नै छ।
हजुर हजुर
अब ऊ बेलाको इतिहास, थोरै वर्षको इतिहास कोट्याउने हो भने ऊ बेला गाउँमा डोजर देखेकै थिएन।
हजुर
हाम्रो डोजर हेर्नलाई पनि गाउँबाट कति टाढा टाढाबाट मान्छे आउँथ्यो।
हजुर
ऊ बेला गाउँमा सीमित बजेट थियो। सीमित बजेट भन्नाले यो आफ्नो गाउँ आफै बनाऊ भन्ने एउटा अभियान त्यतिखेरको तत्काल सरकारले चलाएको थियो।
हजुर हजुर
त्यतिखेर थोरै पैसाले मान्छेले खन्ने सम्भावना नभएर कहाँ छ डोजर भनेर खोज्दै आउँथ्यो।
हजुर
हाम्रो अफिस खोज्दै आएर मेसिन लान्थ्यो। 2-3 लाख 4 लाखको बजेटमा दसौँ लाख बिसौँ लाखको कामहरू हुन्थ्यो।
हजुर
मान्छेले त्यहाँका महिलाहरूले गहनापात ब्याङ्कमा राखेर आफ्नो घरसम्म बाटो लगेको इतिहासहरू पनि छ।
हजुर हजुर
त्यहाँ दुध बेच्नेहरूले, तरकारी बेच्नेहरूले उत्साहपूर्वक सहभागिता जनाएको र त्यहाँ एउटा ट्र्याक्टर मात्र गोड्दा पनि उहाँहरूको उत्साह उमङ्ग निकै ठुलो थियो।
हजुर हजुर
र त्यहाँको स्थानीय मान्छेहरूले हाम्रा अपरेटरहरूलाई निकै ठुलो मान्छे मान्थ्यो।
हजुर
फुलको मालाको साथसाथै नोटको मालाहरू लगाएर वर विदाई गरे, स्वागत गरे कुराहरू पनि छन्।
हजुर हजुर
अहिले त्यो चिजहरू अलि गौण भएको छन्, तैपनि विकासै नभएको भन्ने कुरा चाहिँ होइन। अलिकति उहिलेको दाँजोमा अहिले विकास निर्माण कामहरू, बाटो खन्ने कामहरू, हाइड्रोको कामहरू, अन्य कामहरू बढी भएको त छँदैछन्।
हजुर
त्यसमा अलिकति अस्वस्थता चाहिँ बढेको छ भन्न चाहन्छु।
हजुर। भन्नाले तपाईँहरूको आफ्नै व्यवसायभित्रकै अस्वस्थता हो कि अथवा तपाईँहरूको व्यावसायिक जुन इक्विपमेन्टसँग अन्यत्र अरू अरू निकायको के को भन्न खोज्नु भएको अस्वस्थता?
हाम्रो व्यवसायमा पनि अस्वस्थता बढेको छ,
अस्वस्थ प्रतिस्पर्धा।
अस्वस्थ प्रतिस्पर्धा बढेको छ।
हजुर।
किनभने धेरै मान्छेले यो मेसिन किन्यो भने यसमा राम्रो मुनाफा कमाइन्छ भन्ने एउटा अलि गहन अध्ययन नगरिकन मेसिनमा लगानी गरे, धेरै मेसिनहरूमा लगानी गरेका कारणले पनि अस्वस्थता बढेको छ। अब अन्य अन्य कारणहरू पनि छन् है। अब त्यसमा चाहिँ अहिले अस्वस्थता हुनुको कारण चाहिँ बजेट आउँदैन, काम गर्यो पैसा आउँदैन, काम पैसा नआएपछि तिर्न सक्दैनन्। अब 2000-2500मा चलाएको मेसिनहरू मान्छेले 1500मा पनि चलाउँछन् र टाइममा पैसा आउँदैनन् र ब्याङ्कमा तिर्नलाई समयमा पैसा तिर्न सक्दैन। त्यसले गर्दाखेरि हामीले अलि पीडामा छन् यो व्यवसायहरू। र सरकारी नीति नियमहरू पनि कहिले एकरूपता हुँदैनन् र काम गरे भुक्तानी टाइममा पाउँदैनन् र ठेकदारहरूलाई मेसिन दियो उहाँहरूले नै बेलामा पैसा नपाएको कारणले हाम्रो व्यवसायहरू मारमा परेका छन्। र यो विभिन्न कारणले गर्दाखेरि अलि यो व्यवसाय हालको अवस्थामा पीडादायकै छ।
एउटा हेभी इक्विपमेन्ट किन्नु पऱ्यो भने डोजर अथवा बुलडोजर होला होइन, भ्याको होला, स्काभेटर होला, के के हो। अब यो खासमा कुन लेभलको लगानी गर्नुपर्छ, कति लगानी हुन्छ तपाईँहरूको खासमा?
यसमा यस्तो छ, हेर्नुहोस्, एउटा मेसिन 40-45 लाखदेखि करोडौँ करोडौँ जाने मेसिन छ।
हजुर
मेसिनको आफ्नो रेन्ज अनुसार, मेसिनको प्रकृति अनुसार फरक फरक छन्। अब यस्ता मेसिनहरू अहिले देशमा हामीसँग ठ्याक्कै तथ्याङ्क त छैन नै, किनभने विभिन्न निकायले किन्छ।
हजुर हजुर
हाम्रो व्यवसाय मात्र नभई ठेकदारले छुट्टै किन्छ, हाइड्रोले छुट्टै किन्छ, इँटा भट्टाले छुट्टै किन्छन्, आफूले किन्छ।
हजुर। आफू आफू नै पनि।
त्यो सही तथ्याङ्क हामीसँग आइपुग्दैन।
हजुर।
पचासौँ हजार
कम।
मेसिनहरू देशमा भित्रिसकेका छ।
हजुर हजुर
ती पचासौँ हजार मेसिनमा एउटामा 40-45 लाखदेखि लिएर करोडौँ पर्दाखेरि अरबौँको लगानी छ।
हजुर
तर यो व्यवसाय, यो मेसिनको लगानी त्यति व्यवस्थित हुन पाएको छैन।
हजुर
हाम्रो महासङ्घ यी व्यवसायहरूलाई कसरी व्यवस्थित गर्ने, कसरी सम्मानित गर्ने, यो त ठुलो लगानीको क्षेत्र हो।
हजुर
यो व्यापारमुखी मात्र होइन तपाईँको, यो सिर्फ पैसा कमाउने यो र यसले मुनाफा कमाउने मात्र उद्देश्य होइन।
हजुर
यसले गाउँठाउँमा मिसिन पुग्दाखेरि त्यहाँको अनुहारै फरक छ, अघि नै मैले भनिसकेँ। र ठुल्ठुलो विपदहरू पर्छन् देशमा। ती विपद पर्दाखेरि पहिलो अगाडि जाने भने हाम्रो उपकरणहरू नै हो। उद्धारको कार्यमा, निर्माणको कार्यमा। आज अहिले ठाउँ ठाउँमा ठुल्ठुलो बाढी पहिरोहरू गएको छ, त्यसमा पहिला चाहिने हाम्रो उपकरणहरू नै हुन्। ऊ बेला भूकम्प गयो 72 सालमा, त्यो भूकम्पमा पनि आर्मी पुलिसभन्दा अगाडि हाम्रा उपकरणहरू नै हो। र ती उपकरणहरूलाई सम्बन्धित निकाय भनौँ या समाजले खालि पैसा कमाउने साधनको रूपमा लिन्छ, त्यो मात्र होइन, यो त विपदको बेला नभई नहुने साधनको रूपमा हेरिदिनु हुन पनि सबैलाई आग्रह गर्न चाहन्छु। र यसलाई व्यवस्थित गर्ने कुरामा पनि सबैसँग एउटा हेभी इक्विपमेन्ट व्यवसायको अध्यक्षको नाताले र यो एउटा व्यवसायको हिसाबले पनि यसलाई पोजिटिभली लिइदिनु हुन म आग्रह गर्न चाहन्छु।
हजुर, यो महासङ्घमा कति व्यवसाय आबद्ध हुनुहुन्छ होइन, अनि उहाँहरूले गरेको जुन लगानीको हिसाबले टिक्न कतिको सहज र सम्भव छ र नयाँ व्यवसाय आउनको निम्ति कस्तो सम्भाव्यता छ यहाँनिर?
यो क्षेत्रमा लगानी गर्नेहरूको आकर्षण धेरै बढेको थियो पहिला, र धेरै बढेको थियो, तर कस्तो भने सुझबुझ बिना नै बढ्यो। यो देशमा कति उपकरण चाहिन्छ, कस्तो कस्तो काम छ, कसरी सफल हुन सकिन्छ भन्ने कुरा कतिपय नयाँ लगानीकर्ताहरू अध्ययन बिना नै आउनुभयो। मिसिन घन्टाको यति पैसा कमाइ हुन्छ, दिनको यति हुन्छ, महिनाको यति हुन्छ, यति कमाइ भएपछि हामीलाई राम्रो हुन्छ भनेर लगानी भएको छ। यतिसम्म कि अहिले चाहिँ यो कुराहरू अलि पुरानो भइसक्यो। केही समय अगाडि, केही वर्ष अगाडि जनप्रतिनिधिहरू आफूले मिसिन किनेर ओरेर अहिले थन्क्याइरहेका छन्। हाम्रो व्यवसायहरू पनि त्यत्तिकै छन्, कामै छैन त के गर्ने, वारवार त्यो मिसिन मात्र आयो, यसलाई कसरी संरक्षण गर्न सकिन्छ भन्ने एउटा सम्बन्धित निकायको पनि ध्यान पुगेन। अहिले हाम्रो देशको स्थिति आर्थिक मन्दीको कारण, कोभिडको कारण, अन्य कारणहरूले सबभन्दा मर्का पर्ने व्यवसायीहरूमध्ये हामी पनि पर्छौँ। हाम्रो व्यवसायलाई अहिले माथि उठ्नलाई धेरै गाह्रो भएको छ र यो व्यवसायलाई अब अहिले लगानी गर्ने साथीहरूलाई, अहिले लगानी गर्न खोज्नेहरूलाई म आग्रह गर्न चाहन्छु, अलि अध्ययन गरेर ठिक छ लगानी गर्ने छ भने पनि कुन चाहिँ मिसिन लिँदाखेरि यसको डिमान्ड छ त्यो चाहिँ बुझ्नुहोला, नभए भने हाम्रो महासङ्घमै पाल्नुहोला र हामी थाहा भएको कुरा सेयर गर्छौँ। र यसमा सुरुको बिचमा केही वर्ष अगाडि धेरै लगानीकर्ताहरू थियो, अहिले आएर अलि घट्ने क्रम बढ्दैछ। अर्को कुरा के छ भनेदेखि ब्याङ्कमा किस्ता तिर्न नसकेर आफ्नो व्यवसाय सञ्चालन गर्न नसकेर कतिपय मिसिनहरू कवाडमा करोडौँ पर्ने मिसिनहरू 12-15 लाखमा कवाडमा काट्न पनि थालेको छ। यो देशको लागि दुःखद कुरा हो। यो मिसिनहरू ल्याउने भने हाम्रो गोजीको पैसा मात्र होइन, सरकारको पैसा ब्याङ्कबाट डलरमा कन्भर्ट गरेर एलसी खोलेर ल्याउने मिसिन हो। यो भने त हाम्रो घाटा मात्र होइन, देशको राज्यकै घाटा हो।
राज्यकै घाटाको कुरा हो।
यसमा राज्यले विशेष ख्याल गर्नुपर्छ जस्तो लाग्छ।
यो भनिरहँदाखेरि राज्यको पोलिसी नै भनौँ न होइन, विकास निर्माणको राज्यको जुन नीति, रणनीति जे हुनुपर्ने हो होइन, कहाँ कहाँ कुन विकासको खाका कोर्दाखेरि के के आवश्यकता पर्छ भन्ने चाहिँ सरकारले नै ख्याल नगरेको अथवा योजना बनाउने योजनाकारहरूको ध्यान त्यहाँसम्म नपुगेको अथवा त्यो कार्यान्वयन गर्ने निकायहरूको ध्यान नपुगेको हो कि होइन, अथवा तपाईँहरूको समन्वय सरकारसँग कम भएको हो कि, के कारणले चाहिँ अब यता त्यो इन्भेस्टमेन्ट गरिरहेछ होइन, व्यवसायीहरूले चाहिँ त्यो इक्विपमेन्ट ल्याउनको निम्ति त्यत्रो लाखौँ करोडौँ इन्भेस्ट गरिरहेछ, तर यता त्यो अनुसारको चाहिँ कामहरू नहुने अथवा त्यो दोहोरिने भनौँ न होइन, जुन क्षेत्रमा काम गर्नको निम्ति व्यवसायीहरूले चाहिँ त्यो किनेका छन् त्यही क्षेत्रमा चाहिँ अब पालिकाले आफै किनिदिने होइन, अथवा त्यहाँको सम्बन्धित विकासको परियोजनाहरूले आफै किन्ने, किन यस्तो भयो?
हजुर,
यसले गर्दाखेरि त वास्तवमा जुन तपाईँले भन्नुभयो नि राज्यलाई नै घाटा, यसमा कसको कमी कमजोरी होला खासमा?
हुनसक्छ राम्रोसँग अध्ययन नगरी किन्नाले हाम्रो व्यवसायहरूको पनि थोरै बहुत कमी कमजोरी होला।
हजुर
तर यसमा राज्य भने के त सबैको संरक्षण गर्ने हो नि, त्यो कुरा अध्ययन त गर्नु पर्यो नि।
हजुर
अब त्यो अध्ययनै नगरी अब एउटा सानो काम पायो, एउटा ठेकदारले झ्याप्प मिसिन किन्यो, त्यो मिसिन किनिसकेपछि उसले कतिसम्म काम पाउँछ, त्यो मिसिनको लाइफ कहिले कतिसम्म हुन्छ, त्यसमा अपरेटर चाहिन्छ, हेल्पर चाहिन्छ, मेकानिक चाहिन्छ, हरेक महिना किस्ता तिर्नुपर्छ। उसको काम कम्प्लिट भएपछि त्यो मिसिन त त्यसै बस्ने भयो नि, त्यो त घाटा भयो सकेपछि त्यो त्यत्तिकै बस्ने भयो।
हजुर हजुर। एउटा प्रोजेक्ट सकिएपछि त हजुर
एउटा नगरपालिकाले, प्रायःजसो नगरपालिकाले मिसिन लिएको छ, त्यसमा अपरेटर पाल्नु पर्यो, हेल्पर पाल्नु पर्यो, मिस्त्री पाल्नु पर्यो, त्यो सामान कहाँ, त्यो त प्रशासनिक काम गर्ने निकाय हो नि। उसले त्यो मिसिन चलाउँदाखेरि त्यो मिसिनले तपाईँको त्यो सीमित त्यो वडा त्यो पालिकामा मात्र चलाउनु, उसले पुग्दा कामै पाउँदैन। र उसलाई एउटा हामी एउटा मिसिनको एउटा बोल्ट मात्र खस्दा पनि ओहो हाम्रो मिसिनको बोल्ट खस्यो भन्छौँ, एउटा फिल्टर चेन्ज टाइममा गऱ्यो कि गरेन भन्छौँ, मोबिल फेऱ्यो कि फेरेन भन्छौँ, कहाँ के खराबी छ बेला बेला चेक गर्छौँ। नगरपालिकाले या कुनै निकायले त्यो त हेर्दैन नि। त्यसले गर्दा त्यो मिसिन त केही समय नयाँमा चल्ला, अनि त्यो अपरेटरलाई तलब खुवाएर राख्यो, मिस्त्रीलाई तलब खुवाएर राख्यो, हेल्परलाई तलब खुवाएर राख्यो, त्यो राज्यको त लगानी खेर गइरहेको हुन्छ।
लगानी गइरहेछ। हजुर
यसको सम्बन्धित निकायले यस्ता कुराहरू अलिक बढी ख्याल गर्नुपर्छ जस्तो लाग्छ, राज्यले बढी ख्याल गर्नुपर्छ जस्तो लाग्छ। विदेशमा के हुन्छ, कुनै ठेकदारले कुनै राज्यले आफ्नो ठुल्ठुलो काम बाहेक आफ्नो मिसिनहरू राख्दैन, जे चाहिन्छ सरर लान्छ, काम सिद्धेपछि ल्याउँछन्।
हजुर
किनभने त्यो व्यवसायले पनि काम पायो, उसले अरू टेन्सन भोग्नु परेन। र त्यो टेन्सनहरू त्यो मिसिनको टेन्सनहरू त सबै हामी भोग्छौँ नि।
हजुर
सम्बन्धित निकायले त काम गर्ने कामसँग सरोकारको मात्र कुरा हुन्छ। त्यसले गर्दा यी कामको जिम्मा चाहिँ हामी व्यवसायलाई जिम्मा लगाउँदा राज्यलाई पनि बढी फाइदा हुन्छ जस्तो लाग्छ।
हजुर
राज्यकै कमी कमजोरी हो कि अब हामीले यसको लागि हाम्रो पहल नभएको होइन। हामी यातायात मन्त्रालय, यातायात व्यवस्था विभागदेखि लिएर गृह मन्त्रालय, विभिन्न मन्त्रालयमा बेला बेला धाइराख्छौँ, जानकारी गराइराख्छौँ।
हजुर
हाम्रो सुनवाई चाहिँ त्यति भएको छैन। हामीले हाम्रो केही मागहरू छन् हाम्रो महासङ्घको।
हजुर हजुर।
तपाईँको ठुल्ठुलो विपद पर्यो, जस्तै भूकम्प जाँदाखेरि हाम्रो मिसिन कुनै चरीकोट थियो, कुनै पश्चिम थियो, कुनै कहाँ थियो, यहाँ आर्मीको चिफहरूदेखि लिएर पुलिसकोदेखि लिएर लाउन तपाईँहरूको मिसिन चाहियो भने हामीले ल्याउन लानलाई कति गाह्रो पर्यो। त्यो मिसिन सञ्चालन गर्ने अपरेटरहरू बटुल्न कति गाह्रो पर्छ। कम्तीको हाम्रो माग के छ भने हरेक सहर, हरेक जिल्ला, हरेक मुख्य सहरको एउटा कुनै काम नलाग्ने कुना काप्चामा एउटा हामीलाई स्थान दियोस्, त्यो ठाउँमा हाम्रो मिसिन उपकरण राख्ने, राज्यलाई परे बेला जतिखेर पनि हामी स्ट्यान्ड बाई हुन्छौँ, हाम्रो व्यवसाय अलावा पनि। त्यो चाहिँ हामीले धेरैचोटि माग गऱ्यौँ। सम्बन्धित कुनै कुनै नगरपालिकाहरूले हामीलाई दिए पनि छ, न त त्यो सम्बोधन भएको छैन।
भनेको त्यसलाई पार्क गरेर राख्ने खालको कुनै ठाउँ भएन, धेरै ठुलो एरिया लिन्छ त्यसले त।
पार गरेर त्यो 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 हजुर।
हजुर
अनि अर्को समस्या के छ भने हाम्रो मिसिनहरू सडकमा टेक्दै टेक्दैन, हाम्रो उपकरण टेक्यो कि त्यो पिच काट्छ। ठुल्ठुलो 10-16 चक्की गाडीमा लगेर सम्बन्धित ठाउँमा काम सिद्ध्याएर फेरि हाम्रो यार्डमा ल्याएर राख्छौँ।
हजुर हजुर
त्यस्तो उपकरणहरूलाई यातायात व्यवस्था विभाग अन्तर्गत दर्ता हुनुपर्ने, नवीकरण हुनुपर्ने र सडक कर भनेर दस्तुर लिन्छ। त्यो पटक्कै नमिल्दो कुरा है, पटक्कै।
हजुर हजुर
हामीले धेरैचोटि सम्बन्धित निकायमा पहल गऱ्यौँ, त्यो सुनवाई भएको छैन। हाम्रो प्रयास जारी नै छ।
हजुर
अझै पनि नयाँ सरकार गठन भएको छ, हामी फेरि पनि जान्छौँ। त्यो सडक कर नलियोस्, किनभने त्यो मिसिन सडकमा गुड्ने मिसिन होइन। हामीलाई हेर्ने नै एउटा छुट्टै निकाय होस्। यो बस चढ्ने, ट्रक चलाउने या मिनी बस चलाउने, मोटरसाइकल चलाउने त्यो सडक हामीलाई त्यो युज नहुने भए सडक कर नलियोस्। त्यहाँ गएर हामीले अब त्यो एउटा मेसिनको करोडौँ रुपियाँ पर्छ, त्यो करोडौँ रुपियाँ मेसिनको रिन्यू गर्न जाँदा ब्लू बुक लिएर जाँदा त्यो मोटरसाइकलको लाइनसँगै हामी लाइन बस्नुपर्छ। कसैलाई बेच्नु पर्यो, खै तपाईँको मेसिन भन्छन्, यातायात व्यवस्था विभागमा मेसिन ल्याएर देखाउनु पर्ने। त्यो किनभने एक ठाउँबाट अर्को ठाउँ लाने भने त धेरै गाह्रो कुरा हो। उसँग चाहिने डकुमेन्टहरू सबै भइसकेपछि हाम्रो व्यवसायीहरूको सजिलै त्यसमा नामसारी गर्ने, रिन्यू गर्ने, रिन्यूसम्म हुन्छ, नामसारी गर्ने ओर्ने प्रक्रिया झन्झटिलो नबनाइदिए भए हामीलाई यस्तो दुःख भोग्नु पर्ने थियो,
त्यो साधन, त्यो तपाईँको इक्विपमेन्ट जाँचका लागि यातायात व्यवस्था विभागसम्म पुर्याउन, यातायात कार्यालयसम्म पुर्याउन पनि धेरै गाह्रो छ, तर त्यहीँ पुर्याउनुपर्छ भन्ने सरकारको रुल छ।
धेरै गाह्रो छ। हजुर हजुर, त्यस्तो छ।
हजुर, त्यसले समस्या छ।
अब लाइसेन्समा चाहिँ केही सहजीकरण भइसकेको छ, नत्र पहिला कस्तो थियो भने यसको लाइसेन्स लिनलाई यातायात यो 3 वर्ष 2 वर्ष लाइट गाडी चलाएको के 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 थियो। अहिले त्यो हटायो। हाम्रो योभन्दा पहिल्यैदेखि हाम्रो प्रयास जारी थियो।
भनेपछि यो लामो समयको आर्थिक मन्दीको जुन मारमा अब समग्र मुलुक छ, विकासको जुन रफ्तारमा चाहिँ जुन गुणस्तरमा काम हुनुपर्ने हो होइन, त्यो त्यति हुन सकिरहेको छैन पक्कै पनि। त्यसको मार चाहिँ यो व्यवसाय पनि भोगिरहेको छ भनेर यहाँले भन्नुभयो होइन। यो सँगै जोड्दाखेरि खास गरी चाहिँ पहाडी बाटोहरूमा ट्र्याक खोल्ने क्रम निरन्तर जारी छ, धेरै जसोमा खोली पनि सकिया छ, कति ठाउँ अहिले पनि बाँकी नै छ होइन। यो जुन विकासको लागि भनेर पहाडी क्षेत्रमा खास गरी भनौँ न होइन, मधेसभन्दा पनि विशेषतः पहाडी क्षेत्रमा चाहिँ जुन बाटोहरू खोलिएको छ, ट्र्याकहरू खुलेको छ, यो कारणले चाहिँ यो वैज्ञानिक तरिकाले भएन। त्यो बाटो खोल्ने कुराहरू चाहिँ जुन खालको इन्जिनियरिङबाट गर्नुपर्ने थियो त्यो नै गलत भइरहेको छ कि होइन, जसका कारणले चाहिँ पहिरोको जोखिममा, असाध्यै पहिरोको जोखिममा चाहिँ पहाडी गाउँहरू परे, त्यहाँको पहाड कन्दराहरू परे, बस्तीहरू परे र परे पनि कति ठाउँ बस्ती नै पनि अब पहिरोले खिच्यो पनि होइन। र यो क्रम जारी पनि छ। यसपालिको बर्खामा पनि यो धेरै जोखिमहरू देखियो होइन। यसमा चाहिँ तपाईँहरूको इक्विपमेन्ट चलाउने इन्जिनियरिङमा कमी कमजोरी हो कि अथवा राज्यले बाटो निर्माण गर्ने, सडक खोल्ने बनाउने क्रममा चाहिँ त्यो इन्जिनियरिङ गलत तरिकाले भयो कि अथवा त्यहाँ इन्जिनियरिङको प्रयोग नै भएन कि लोकल ठेकेदारहरूले आफ्नो ढङ्गले पो काम गरे कि तपाईँहरूको हेभी इक्विपमेन्ट चाहिँ कहाँ कसरी चलाउने, बुलडोजर कसरी हान्ने भन्ने खालको चाहिँ भौगर्भिक अध्ययनहरू ठिक ढङ्गले तपाईँहरूले नगर्नु भएको हो कि त्यहाँ सम्बन्धित स्थानीय निकाय अथवा सम्बन्धित क्षेत्रले चाहिँ त्यो नगरे कारणले यस्तो भइरहेछ?
हाम्रो त एउटा साधन मात्र हो, त्यो साधनलाई कहाँ लगेर चलाउने, कसरी चलाउने भन्ने त सम्बन्धित निकायको काम हो।
हजुर हजुर,
सम्बन्धित गाविस छ कि नगरपालिका छ कि वडा छ कि त्यहाँ त त्यहाँ हजुर हो कि त्यो साधनलाई युज गर्ने त हाम्रो अपरेटर हुन्छ, त्यो अपरेटरलाई डाइरेक्सन गर्ने त सम्बन्धित निकाय हो नि।
अथवा हाइड्रो होइन जलविद्युतको आयोजना पो हो कि? हजुर हजुर हजुर
त्यो बाटोको नक्सा कसरी, नक्सा त अपरेटरले कोर्दैन, हामीले कोर्दैनौँ।
हजुर हजुर हजुर
र हुनसक्छ पहिला पहिला समितिको कामहरू गर्दाखेरि समितिको मान्छेले ल यो मेरो घर हुँदै पुर्याउने या फलानु गाउँ हुँदै पुर्याउने भन्ने थियो होला पहिला। तर अहिले त हरेक गाविसहरू वडाहरूमा इन्जिनियर छ, सबै छ, उहाँहरूले गर्ने कुराहरू हो सम्बन्धित। त्यसमा चाहिँ यो डोजर अपरेटरलाई दोष लाउने ठाउँ होइन, ऊ त एउटा साधन मात्र हो।
हजुर।
त्यो साधनलाई सही रूपमा प्रयोग गर्ने चाहिँ सम्बन्धित निकाय नै भएको भएर सम्बन्धित निकायले नै पहिला प्लानिङ गर्नु पर्यो। हामीलाई पनि त्यो अवगाल सहने रहर छैन, यो डोजरले बाटो बिगार्यो भन्ने कुरा। कम्तीको हामीलाई मिसिन लिन आउनु अगाडि आफ्नो राम्रो सर्वे गरेर एउटा बाटोको नक्सा कोरेर काम लगायो भने सायद यस्तो घटना नघट्ला। र सीमित बजेट हुन्छ, सीमित बजेटमा जसरी हुन्छ बाटो पुर्याउनु पर्ने हुन्छ। अपरेटरलाई ठर्काएको भरमा पनि कतिपय ठाउँमा लगेका हुन्छन्, काहीँ काहीँ त्यस्तो पनि हुन्छ। त्यस्तो कुराहरू चाहिँ सम्बन्धित निकायले ध्यान दियोस् भन्ने चाहन्छौँ।
भनेको हाम्रो यो खास गरी भौतिक विकासको बाटोहरूको निर्माण गर्ने क्रम अथवा यो पार्टमा चाहिँ वैज्ञानिक इन्जिनियरिङ प्रविधिको प्रयोगभन्दा पनि बेसी चाहिँ स्थानीय राजनीतिक पावरको चलखेलकै कारणले चाहिँ अलि बेसी त्यो भएको होला भन्ने लाग्छ यहाँलाई।
सबै ठाउँमा त्यस्तै चाहिँ नभनौँ, सबै ठाउँमा त्यस्तो चाहिँ नभनौँ, राम्रै काम भएको पनि कैयौँ छन्।
प्रभावित भएको देखिन्छ नि त होइन, हजुरले भने जस्तो नभनौँ। हजुर छ। हजुर
कुनै कुनै ठाउँमा अब कमी कमजोरीको रूपमा लिनु पर्ला यसलाई।
हजुर
यो कमी कमजोरी चाहिँ नहुनलाई चाहिँ सम्बन्धित निकायले नै पहल गर्नुपर्छ।
हजुर। त्यसमा चाहिँ यहाँहरूले तपाईँहरूलाई दोष आउने होइन, अब कतिवटा ठाउँमा चाहिँ अब अपरेटरहरू कुट्नेसम्म पनि घटनाहरू पनि देखिन्छ।
हजुर,
कतिपय ठाउँमा चाहिँ अपरेटरहरूले होइन जबरजस्त गरिरहेको त्यो प्रभावकै कारणले होला गरे पनि देखिन्छ कि।
त्यो त हामीसँग जसले मिसिन लान्छन् उहाँहरूले एग्रिमेन्ट गरेर लान्छन्। मिसिनको सुरक्षा, अपरेटरको सुरक्षा सबै उहाँहरूले जिम्मा लिएका हुन्छन्। त्यो लिँदा लिँदै पनि अन्य विवादले गर्दा कुनै कुनै ठाउँमा त्यस्तो घटना पनि घट्छन्। त्यसमा चाहिँ सम्बन्धित पुलिस प्रशासनले सहयोग गर्नुपर्ने हुन्छ र कतिपय ठाउँमा गरिरहेका पनि छन्।
हजुर
अब कतिपय ठाउँमा यहाँहरूले भने जस्तो त्यो दुर्घटनाको रूपमा लिन्छौँ हामीले।
हजुर हजुर। यो जुन पछिल्लो समय नेपालमा जलविद्युतको विकास पनि एक प्रकारले अर्को लेभलमा फर्को मारिरहेछ होइन, धेरै लाइसेन्स लिने अथवा झोलाबाट झोलामा खोला भन्ने जुन स्थिति थियो त्योबाट अर्को लेभलमा चाहिँ कामै गर्ने लेभलमा चाहिँ व्यवसायीहरू होइन, स्वतन्त्र ऊर्जा उत्पादकहरूको चाहिँ इन्भेस्टमेन्ट, ठुलो ठुलो इन्भेस्टमेन्ट चाहिँ हाम्रो आन्तरिक इन्भेस्टमेन्ट पनि होइन बढिरहेको देखिन्छ कि राष्ट्रिय लगानी पनि है।
हजुर हो,
यो जलविद्युतको विकास भइरहँदा चाहिँ त्यो सेक्टरमा चाहिँ तपाईँहरूको काम गर्ने, तपाईँहरूले चाहिँ अब होइन हाम्रो व्यवसायलाई चाहिँ त्यसमा फस्टाउने मौका चाहिँ कस्तो छ हाइड्रो पावरको कुरा गर्दा?
होइन, राम्रो छ। पहिला सबै कुरालाई नेगेटिभली नल्याउँ।
हजुर
अहिले यो पहिला जस्तो ठेक्का पत्ता पनि एकै व्यक्तिको सयौँ ठेक्का लिएर अल्पत्र पार्ने चलनहरू पनि बिस्तारै घट्दैछ।
हजुर
हाइड्रोमा पनि राम्रो राम्रो काम भइरहेछ, नमुनाको कामहरू भइरहेछ। उहाँहरूले हाम्रो मिसिनहरू लगेर चलाएर राम्रो ऊ पनि गरिरहेछ। कतिपय स्थानीय निकायदेखि लिएर सम्बन्धित प्रशासनहरू यताउतिको उसले गर्दा काहीँ काहीँ काम अवरोध पनि आइरहेछन् र त्यो हुँदाहुँदै पनि अब टनेलहरू खन्ने कामहरूदेखि लिएर एउटा नमुनाको कामहरू भइरहेछ। यस्ता पोजिटिभ कुरालाई बढी फोकस गरौँ, यो राम्रो भइरहेको कुरालाई बढी उ गरौँ र कमी कमजोरीलाई चाहिँ सम्बन्धित निकाय, प्रशासन, सरकार के भनौँ उहाँहरूले चाहिँ अलि बढी ख्याल गरौँ भन्न चाहन्छु।
हजुर। अब लास्टमा छौँ हामी, अन्ततिर आइसक्यौँ। ठ्याक्कै कति सङ्ख्याको व्यवसायी यसमा हुनुहुन्छ र कति हाम्रो चाहिँ मजदुरहरूले अथवा अपरेटरहरूले रोजगार पाउनु भएको छ यो क्षेत्रमा?
अब हामीलाई पहिला पहिला धेरै खालको ब्लेम लाग्थ्यो, यसले वातावरण बिगार्यो भन्थ्यो, कहिले रोजगारी खोस्यो भनेर पनि डोजर छिर्न दिँदैन थियो, कहिले अन्य विभिन्न खालको ऊ लाग्थ्यो। तैपनि हामी कहाँ एउटा मिसिन चल्दा एउटा मिसिनको पछि प्रत्यक्ष रूपमा एउटा अपरेटर हुन्छ, हेल्पर हुन्छ, त्यसमा पछि पछि एउटा मिसिन बिग्रेला कि भने मिस्त्री हुन्छ, त्यसमा तेल बोक्ने, डिजेल बोक्ने मान्छेदेखि लिएर त्यहाँ अन्य खालको प्राविधिक मान्छेहरू हुन्छ। एउटा मिसिनमा त्यति प्राविधिक हुन्छ भने पचासौँ हजारमा कति हुन्छ होला, लाखौँ मान्छेले रोजगारी पाएको छ। अर्को राम्रो कुरा, यहाँ अलिअलि डोजरको पछि लाएर हेल्पर भएर काम गर्ने हाम्रो भाइहरू यहाँ विदेश गएर लाखौँ कमाउँछन्। त्यो अवसर पनि, किनभने अरू व्यवसायमा अरू काम गर्दाखेरि उसले 20, 30, 50 हजार पाउन गाह्रो छ भने विदेश गएर उसले लाखौँ तलब पाउँछन्।
हजुर हजुर हजुर
हाम्रै स्टाफहरू बेला बेला फोन गर्छन्, यहाँ आउँदा भेट्छन्, मैले राम्रो काम पाएँ विदेशमा भन्छन्। कम्तीको दक्ष जनशक्ति तयार पार्न पनि हाम्रो व्यवसायले मद्दत गरेको छ।
हजुर
प्रष्ट रूपमा अब पचासौँ हजार मिसिन छ भने त्यससँग सम्बन्धित सबैले रोजगारी पाएका छन्।
हजुर
कामको अभावले उनीहरू त्यसै बसिरहेका छन्। हामीलाई त्यो पीडा चाहिँ छँदैछ।
हजुर
समष्टिमा अहिलेको परिस्थितिले हाम्रो व्यवसाय फस्टाउनु पाएको छैन। कतिपय मान्छेहरूले धेरै पीडा भोग्नु परे पनि यो व्यवसायको भविष्य चाहिँ उज्जवल छ। म हाम्रो व्यवसायहरूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु, तपाईहरुले करोडौं तिरेर किने मिसिनहरू अहिले ब्याङ्कमा एक दुई किस्ता अप्ठ्यारो पर्यो भनेर, केही समस्या पर्यो भनेर र यसलाई पार लगाउने हिसाबले कबाडमा नकाटौँ। यो आज परे अप्ठ्यारोहरू भोलि सङ्लिँदै जान्छ, भोलि यसले राम्रो रेट पाउँछ, सहज रूपमा काम पाउँछ भन्ने एउटा तपाईहरुलाई एउटा आश्वासन दिन चाहन्छु र यसमा चाहिँ अलि सबैले सिरियसली ख्याल गरौँ भन्ने अनुरोध गर्न चाहन्छु।
यो तपाईहरुको क्षेत्रको विभिन्न समस्याहरूमाथि, विभिन्न मुद्दाहरूमाथि हामी निरन्तर छलफलमा रहनेछौँ। यो हेभी विकासको रेखासँग जोडिने, विकासको सम्बन्धसँग जोडिएको हेभी इक्विपमेन्ट क्षेत्रको व्यवसायका आफ्ना कुराहरू यहाँ राखिदिनु भयो। यहाँसम्म आएर आफ्ना विचार राखिदिनु भएकोमा म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, यहाँलाई पनि धन्यवाद, यातायात टिभीलाई पनि धेरै धन्यवाद। मेरो विचारहरू, मेरो व्यवसाय, मेरो दर्शकहरू माझ पुर्याउने अवसर दिनुभएकोमा पुनः हार्दिक धन्यवाद।
धन्यवाद।